यहाँ चाहिँ लालीगुराँस रोपियो भने चाहिँ नि यहाँ पर्यटकीय स्थल पनि हो र लालीगुराँस पनि राम्रो हुन्छ। यो पर्यटकीय स्थलमा चाहिँ नि रोप्दाखेरि राम्रो हुन्छ भनेर हामीले चाहिँ यहाँ लालीगुराँस रोपेका छौँ।
जस्तै कति कति बोट भन्नुभयो?
जम्मा 120वटा बोट रहेको छ होइन,
120 बोट महालक्ष्मीबाट ल्याइएको।
महालक्ष्मीबाट ल्याइएको।
यो आज पार्टिसिपेन्ट चाहिँ धरानबाट कति हुनुहुन्छ र तपाईँको पालिकाबाट कति हुनुहुन्छ?
धरानबाट लगभग 20-25 जना को टिम हुनुहुन्छ, अध्यक्ष सहित आउनुभएको छ।
हजुर,
यहाँ पनि हामीले पनि यहाँ पनि 50 जना जतिको छौँ।
कहाँ कहाँबाट सहभागी हुन्छ, कुन कुन वडाबाट हुनुहुन्छ अहिले?
यहाँ चाहिँ विशेष गरी साँघुरीगढीको विशेष गरी 6 नम्बरमा बढी छौँ यहाँ 6को होइन, त्यसको पछाडि 4को, त्यस पछाडि 5को, त्यसको पछाडि के अरे 1को हुनुहुन्छ, त्यसै गरी 6, 7को, 8सम्मको श्रमदाताहरू हुनुहुन्छ।
हजुर चन्द्रजी, जस्तै यो अस्तिको यो प्रतिनिधि सभाको चुनावमा जुन साँगुरीगढीमा एक प्रकारको चाहिँ श्रम संस्कृति पार्टीको अत्यन्त राम्रो मत देखिएको थियो, अब यो अहिले पछिल्लो त्यो मत बचाइराख्ने अवस्था कस्तो छ?
यो साँघुरीगढी गाउँपालिकामा चाहिँ श्रम संस्कृतिको मत चाहिँ सबैभन्दा बढी मत यहाँ झरेको थियो। त्यो मत चाहिँ अहिले बढेर गएको छ।
ल अहिले यो साँघुरीगढी गाउँपालिका वार्ड नम्बर 6 भेडेटार बजारदेखि अलिकति परतिर यो पाथिभरा मन्दिर जाने बाटो आसपास यहाँ वृक्षरोपण भइरहेको छ। विशेष गरी राष्ट्रिय फुल लालीगुराँसको आज वृक्षरोपणहरू भइरहेको छ। ल दर्शक पनि अहिले लालीगुराँस रोप्ने काम चाहिँ भइरहेको छ।
त्यो रोटैमा चाहिँ यो पछि फाड्नुपर्छ के।
उखाल्दा पनि नउख्लिने रहेछ यो त। काट्ने चाहिँ ल्याउनु पर्ने छ है।
अहिले यहाँ डाँडामा पनि रोपिँदैछ लालीगुराँस फुल, आज वृक्षरोपण गरिँदैछ। रोपिसक्नु भएछ।
अरू नहुने ठाउँमा रोपेर त्यो बिरुवालाई खेर नफाल्नु।
खेर पो जान्छ है। ल कालीझार। दर्शक पनि अहिले यहाँ यसरी झार उखाल्ने काम भइरहेको छ। यो चाहिँ विशेष गरी भेडेटार बजारदेखि पाथिभरा मन्दिर जाने सडक रहेको छ बाटो। यहाँनिर व्यापक रूपमा वृक्षरोपण भइरहेको छ। आज यहाँ लालीगुराँस रोप्ने काम भइरहेको छ।
हामीले त 4-5वटा रोपिसकेको।
यतातिरको मल हाल्नु खनिसकेर
तिनजुरेतिर यस्तो बिरुवा कम त छ त भित्तामा अहिले।
होइन, अलिक ठुलो फरक गरौँ न त्यहाँ। हुन्छ, त्यत्रै न हुन्छ होला। ठुलो सानो भयो होला।
ल दर्शक पनि अहिले यो भेडेटारदेखि पाथिभरा मन्दिर जाने बाटोको यो दृश्य हो। यहाँनिर आज व्यापक रूपमा वृक्षरोपणहरू भइरहेको छ। लालीगुराँस हाम्रो नेपालको राष्ट्रिय फुललाई वृक्षरोपण गर्नका लागि आज कामहरू भइरहेको छ। लालीगुराँस रोपिँदैछ। ल हाम्रो चेलीले रोप्दै हुनुहुन्छ लालीगुराँस हाम्रो राष्ट्रिय फुल।
ल दर्शकवृन्द, अहिले यहाँनिर गिट्टी उठाउने काम भइरहेको छ। ए यहाँ त फेरि फरक खालको श्रमदान सुरु भयो त। ल ल बिरुवा रोप्ने मात्र नभइकन यहाँनिर यो लोड गर्ने श्रमदान पनि हो।
साँघुरीगढी जाने भन्दै थियो
दर्शक पनि अहिले यो यहाँनिर लोड गर्ने काम भइरहेको छ है। यहाँनिर यो ट्र्याक्टरमा अहिले यो गिट्टी यहाँ भाइ यो कता लाने हो?
हजुर यो त्यहाँ तल पिच हुँदैछ दाइ, त्यहाँनिर लाने हो।
पिच हुँदैछ।
हजुर हजुर एकदमै झन्डी डाँडा।
ए हो, ए यो झन्डी डाँडा, ए त्यो पिचको लागि।
हजुर झन्डी डाँडा। हजुर एकदम पिचको लागि हो यो।
ए अनि खोइ त टोली चाहिँ तपाईँ एक्लै हो?
हजुर हाम्रो टोलीहरू यतै हुनुहुन्छ, अगाडि हुनुहुन्छ।
यतै चाहिँ हुन्छ। कतिजना हुन्छ तपाईँको टोली चाहिँ?
हाम्रो टोली 6 जना जति छौँ सर।
6जना।
हजुर
अहिले यहाँनिर श्रमदानबाट तपाईँहरूले पनि सहयोग मिलिरहेछ, केही भनिदिनुहोस् न, के के भइरहेछ ल?
हजुर एकदमै श्रमदाताहरूले। हजुर उहाँहरूलाई धेरै धेरै धन्यवाद, उहाँहरूले एकछिन भयो भने होइन सघाइदिनु भयो श्रमदाताजीहरूले।
धन्यवाद। 6जनाले यो तपाईँको लोड गर्दाखेरि चाहिँ कति समय लाग्थ्यो?
हाम्रो 2 घन्टा समथिङ लाग्छ सर।
2 घन्टा।
हजुर हजुर
अहिले श्रमदानबाट त एकैछिनमा यो भरिन आँट्यो त होइन?
हजुर हजुर अब लगभग 10-15 मिनटमै भरिन आँटेको छ।
10-15 मिनटमै भरिन्छ है। ए अनि त्यहाँ अब यहाँ कति काम छ त्यहाँनिर लानुपर्ने, कति ट्रिप लानुपर्ने?
हाम्रो यही एक ट्रिप हो सर। पानी परेको कारणले गर्दा चाहिँ हामी काम नभएकोले गर्दा यतातिर यसो गिटी उठाउन आएको यो छोडिएको।
यति नै हो? ए ए कतिको खुसी हुनुहुन्छ?
एकदम खुसी छु सर म।
श्रमदानले देश बन्ने रहेछ होइन त, काम पनि छिटो हुने।
हजुर एकदम श्रमदानले एकदम देश बन्छ है। यो श्रमदान गर्न सिकौँ।
त्यही भन्न चाहनुहुन्छ है। ल हस्। ल दर्शक पनि उहाँ हुनुहुन्थ्यो। अहिले यही गाडीको चाहिँ उहाँ कर्मचारी हुनुहुन्थ्यो। अहिले उहाँको एकदमै खुसी व्यक्त गरिरहनु भएको छ। यहाँनिर 2 घन्टा लाग्ने भन्नुभएको छ। यो 2 घन्टा लाग्थ्यो। यो अहिले उहाँको जुन यो ट्र्याक्टरलाई लोड गर्नका लागि 2 घन्टा लाग्थ्यो भने अहिले श्रमदानबाट एकैछिनमा भइसकेको छ। उहाँको यो लगभग लगभग यो नै अन्तिम ट्रिप रहनेछ यहाँको लागि। अहिले गिट्टी यो श्रमदानको यो टोली विशेष गरी आज भने वृक्षरोपणको लागि निस्किनु भएको थियो, तर यहाँनिर बाटोमा अहिले यो एकदमै आपतकालीन अवस्थामा यो गिटीलाई उठाउनु पर्ने अवस्था रहेको थियो र यहाँ जति पनि आवश्यक कर्मचारीहरू पनि अभाव भएको कारणले अहिले श्रमदानबाटै यसलाई चाहिँ यो लोड गर्नका लागि श्रमदाताहरूको व्यापक यहाँनिर जोस जाँगरका साथ कामहरू गरिरहनु भएको छ। म यहाँले सोही जानकारी गराउन चाहन्छु। यहाँनिर माननीय हर्क साम्पाङको पनि यहाँनिर उपस्थिति हामी देख्न सक्छौँ। यसै भिडमा धेरै लामो समयपछि आज फरक तरिकाबाट श्रमदानहरू भइरहेको छ। हामी सडक निर्माण त्यसै गरी अन्य भौतिक संरचनाको निर्माण श्रमदानबाट भइरहेको र आज विशेष गरी वृक्षारोपणको लागि हाम्रो नेपालको राष्ट्रिय फुल लालीगुराँस रोप्नका लागि यो साँघुरीगढी वार्ड नम्बर 6 मा आज आउनुभएको थियो। आज यसै सेरोफेरोमा यहाँनिर श्रमदाताहरूले आज फरक तरिकाले आपतकालीन अवस्थामा जहाँनिर आवश्यकता हुन्छ त्यो आवश्यकताले परिपूर्ति गर्नका लागि जस्तो काम पनि गर्न तयार हुने श्रमदाताहरू आज भने यहाँनिर साँघुरीगढीको सडक खण्डमा यो पिच हुने काम भइरहेको छ। त्यस कारणले यहाँनिर यो ट्र्याक्टरले यो गिटी लिन आएको रहेछ। उहाँको कर्मचारी जम्मा 6 जना मात्र रहेको छ भने अलिकति 6 जनाले गर्ने काम लगभग उहाँले 2 घन्टा लाग्छ भन्ने उहाँले भन्नुभएको थियो। तर 2 घन्टा नहुँदै अहिले भने श्रमदानबाट व्यापक रूपमा एकैछिनमा यो लोडहरू भइरहेको छ। लगभग लगभग सकिन आँटेको छ। यो टोली अब भने यो लोड गरिसकेपछि फेरि पनि वृक्षारोपण अभियानमै सरिक हुनेछ। यो आज साँघुरीगढी वार्ड नम्बर 6 यो भेडेटार बजारदेखि अलिकति परतिर पाथिभरा मन्दिर जाने बाटोमा आज यसकै दायाँ बायाँ सडकको किनारा र आसपासमा आज भने राष्ट्रिय फुल लालीगुराँस रोप्ने श्रमदान भइरहेको छ।